धरतीको सुगन्ध, कृषकको पसिना, श्रमको चमक। यही हो हाम्रो जीवनको आधार, कृषि जगत। कृषि क्षेत्रमा नयाँ नयाँ प्रविधि र उन्नत जातका बालीहरूको प्रयोगसँगै कृषकहरूको आय आर्जन वृद्धि गर्ने प्रयास निरन्तर रूपमा भइरहेको छ। आजको कार्यक्रममा हामी दक्षिण सिक्किममा कृषि विज्ञान केन्द्र नामथाङको पहल तथा प्राविधिक मार्गदर्शनमा सफलतापूर्वक विस्तार भइरहेको अर्का अभेद नामक टमाटर जात सम्बन्धी विशेष प्रस्तुति प्रस्तुत गरिरहेका छौँ। अर्का अभेद नामक टमाटर एक उन्नत जातको टमाटर हो। भारतीय कृषि अनुसन्धान परिषद ICAR को IIHR बेङ्गलोरद्वारा विकसित गरिएको यो प्रजाति हो। हाल यो प्रजातिको सिक्किमका विभिन्न क्षेत्रमा सफलतापूर्वक खेती भइरहेको छ। यस प्रजातिको खेती गर्दा रो टु रो अर्थात् एक लाइनदेखि अर्को लाइनसम्मको दूरी करिब 3 फिट र प्लान्ट टु प्लान्ट अर्थात् एक बोटदेखि अर्को बोटसम्मको दूरी करिब 2 फिट राखिएको छ। यसरी वैज्ञानिक ढङ्गले रोपाइँ गर्दा बोटको उचित वृद्धि र उत्पादनमा सहयोग पुगेको पाइयो। यो बोटको उचाइ सामान्यतया 3देखि 4 फिटसम्म पुग्ने विशेषज्ञ बताउँछन्। उत्पादनको हिसाबले पनि यो प्रजाति निकै सम्भावनायुक्त रहेको छ। एउटा बोटबाट करिब 7 केजीसम्म उत्पादन गर्न सकिने देखिएको छ भने एकपटकको टिपाइमा राम्रो फलन भयो भने 2देखि 3 केजीसम्म उत्पादन लिन सकिँदैछ। विशेष कुरा के छ भने यो प्रजाति ग्रिन हाउसभित्र मात्र नभई खुल्ला खेत अर्थात् ओपन कल्टिभेसनमा समेत अत्यन्त राम्रो प्रदर्शन गर्ने प्रजातिको रूपमा चिनिएको छ। कतिपय अवस्थामा ग्रिन हाउस बाहिरको खेतीमा अझ राम्रो नतिजा प्राप्त भएको अनुभव विशेषज्ञहरूले बताए। विशेष रूपमा टमाटरमा देखिने अनेक बिमारहरू हुन्छन्, तर यो जुन प्रजाति छ, यसमा विभिन्न प्रकारका बिमारहरूलाई सहनशील तथा प्रतिरोधात्मक क्षमता पाइयो। यही कारणले गर्दा यो प्रजाति कृषकहरूमाझ लोकप्रिय बन्दै गएको छ। यस खेतीका लागि फेब्रुअरीदेखि मार्च महिनासम्म सिड बेड तयार गरी बिरुवा उत्पादन गर्न सकिन्छ। बिउ रोपेको 1 महिनापछि बिरुवा मुख्य भूमिमा सार्न अर्थात् ट्रान्सप्लान्ट गर्न सकिन्छ। जैविक खेती प्रणालीमा यो प्रजातिले निकै राम्रो नतिजा दिएको पाइएको छ। विशेष गरी अर्ग्यानिक मलको प्रयोग गर्दा राम्रो वृद्धि तथा उत्पादन प्राप्त भएको छ। ग्रिन हाउस बाहिर खेती गर्दा मल्चिङ सिटको प्रयोग गर्नु लाभदायक हुन्छ, जसले झारपात नियन्त्रण, माटोमा चिस्याइँ संरक्षण तथा उत्पादन वृद्धि गर्न सहयोग पुर्याएको छ। ग्रिन हाउसभित्र भने मल्चिङ सिटको आवश्यकता तुलनात्मक रूपमा कम हुन सक्छ भन्ने कुरा विशेषज्ञ बताउँछन्। अर्का अभेद नामक यो भेराइटी अर्ली भेराइटी हो। बिरुवा रोपेको करिब 1.5 महिनादेखि यसको पहिलो फल परिपक्व हुन सुरु हुन्छ। फल उत्पादन सुरु भएपछि एउटै बोटबाट 6देखि 7 पटकसम्म फल टिप्न सकिन्छ। फलको आकारको कुरा गर्ने हो भने एउटा फलको तौल करिब 120 ग्रामसम्म पुग्न सकेको विशेषज्ञहरूको भनाइ छ। राम्रो व्यवस्थापन भएको अवस्थामा आठवटा फलले 1 केजी तौल दिन सक्छ, तर सिक्किमको जैविक वातावरण तथा उत्पादन अवस्था अनुसार ग्रिन हाउसभित्र 10देखि 12वटा फलले 1 केजी तौल लिएको पनि पाइयो। किरा तथा रोग व्यवस्थापनका लागि जैविक औषधिको प्रयोग गर्नाले अनेक रोगको नियन्त्रण गर्न सकिँदैछ। कृषि विज्ञान केन्द्र नामथाङको पहलमा दक्षिण सिक्किमका विभिन्न क्षेत्रमा कृषकहरूलाई यस प्रजातिको खेती गर्न प्रोत्साहन गरिएको छ र हालसम्म प्राप्त नतिजा अनुसार निकै उत्पादनजनक रहेका छन्। यसको फल हेर्दा गोलाकार तथा आकर्षक देखिन्छन्। यसको रङ्ग, गुणस्तर तथा स्वाद पनि निकै राम्रो रहेको छ। यही कारणले गर्दा बजारमा यसको माग दिन प्रतिदिन बढ्दै गएको छ र कृषकहरूले राम्रो मूल्य पनि प्राप्त गरिरहेका छन्। यस सम्बन्धमा हामीलाई जानकारी दिनुहुन्छ कृषि विज्ञान केन्द्र नामथाङकी हर्टिकल्चर शाखाकी विषयविद अर्थात् सब्जेक्ट म्याटर स्पेसलिस्ट याङछेनला भुटिया।
फर्स्ट अफ अल, जुन भन्नुपर्दाखेरि जुन यो टमेटोको भेराइटी छ अर्का अभेद भन्ने, यो चाहिँ जुन ICAR, Indian Institute of Horticulture Researchबाट release गरेको भेराइटी हो। र यो जुन भेराइटी छ, यो चाहिँ एउटा मल्टिपल डिजिज रेजिस्टेन्ट भेराइटी हो। र यसमा चाहिँ थुप्रो डिजिजलाई यसले रेजिस्ट गर्छ। त्यसमा चाहिँ सबसे अब इम्पोर्टेन्ट डिजिज चाहिँ हाम्रो जुन फार्मर्सहरूलाई एकदम ह्याम्पर गर्ने डिजिज चाहिँ लेट ब्लाइट जुन टमेटोमा छ है। यो जुन फार्मर्सले, जुन कृषकहरूले उहाँले कालो शीत भनेर यो बिमार पनि भनिन्छ है, जुन कालो लागेर सबै बोटै कुहिएर जान्छ, साथै फल पनि कुहिएर जान्छ है। र यो एउटा रेजिस्टेन्ट भेराइटी छ, जुन फार्मर्सहरूले एकदमै एडप्ट गरिसकेको भेराइटी छ। र जुन यो एउटा 3-4 इयर्स भइसक्यो फार्मर्स लेभलमा पनि यो जुन फार्मर्सले एडप्ट गरेर उहाँहरूले फलाइरहनु भएको छ है। र यो जुन भेराइटी छ, यो भेराइटी चाहिँ specially for open conditions, open कल्टिभेसनको लागि यो भेराइटीलाई यहाँ युज गर्छ। अब प्रायः जस्तो चाहिँ, जुन प्रायः जस्तो हाम्रो यहाँको कृषकहरूले ओपन कन्डिसन्समै उहाँहरूले कल्टिभेट गर्नुहुन्छ है। र यो ओपन कन्डिसन्समा चाहिँ जुन हाम्रो यो कल्टिभेटिङ सिजन छ है, जुन मार्चदेखि लिएर अप्रिल, मे, जुन, जुलाई, अगस्तसम्म उहाँहरूले लाउनुहुन्छ यो भेराइटीलाई। र हो त्यो टाइममा चाहिँ हाम्रो यहाँ रेनफल पनि ज्यादा भएकोले गर्दा, ह्युमिडिटी हाई भएकोले गर्दाखेरि चाहिँ एकदमै त्यो बिमार चाहिँ एकदमै उयस छ, बृहत मात्रामा छ है। अब त्यसले ह्याम्पर गरिरहेको हुन्छ, कति कृषकहरूको त डल्लै बारी नै उहाँले कुनै टिपाइ पनि हुँदैन है। र यो यस्तो भेराइटी छ जुनले चाहिँ त्यसलाई रेजिस्ट गर्ने है, रेजिस्टेन्स एकदम यसको छ। र अहिलेसम्म जति पनि फार्मर्सहरूले उहाँले यो भेराइटीलाई लिएर एडप्ट गरिरहेको छ र उहाँहरूकोमा कुनै पनि त्यस्तो प्रब्लम आएको छैन भनेर उहाँले भनिरहनु भएको छ। हजुर। र जुन हामीले यो अर्का अबेद, स्पेसली चाहिँ अर्का अबेदलाई हामीले स्टडी गर्दाखेरि चाहिँ जुन अब ओपन कन्डिसन्समा र जुन यो ग्रिन हाउस कन्डिसन्समा है, र ओपन कन्डिसन्समा चाहिँ के छ भने चाहिँ यसले एकदमै यिल्डमा कुनै ह्याम्पर छैन त्यो डिजिजले गर्दाखेरि है। र जुन अब यहाँ प्रोटेक्टेड कन्डिसन्समा छ हुँदाखेरि चाहिँ अझै यसको सबै एउटा इन्भाइरोमेन्टलाई राम्रोसँगले यसलाई हामीले यसलाई राख्नु सकेको गर्दाखेरि चाहिँ यो ग्रिन हाउस कन्डिसन्समा चाहिँ अटोमेटिकली बाहिरभन्दा ग्रिन हाउस कन्डिसन्समा यसको यिल्ड बेसी नै हुन्छ है, यिल्ड त बेसी नै हुन्छ। तर पनि अब यसको मेन जुन हामीले, के भन्नु, अब यसलाई जुन मोटिभ लिएर हामीले यसलाई डिसेमिनेट गर्दैछ, त्यो चाहिँ के छ भने चाहिँ स्पेसली यसको डिजिजलाई रेजिस्टेन्स हेरेर नै हामीले यसलाई, हजुर, ओपन फिल्डमा। यो खेतीमा चाहिँ हामीले यो जुन भेराइटीलाई लिएर हामीले पपुलराइज गरेको या त ट्रेनिङ दिएको, हामीले जुन जुन जग्गामा हामीले गरिरहेको छ भने चाहिँ जुन रबिटार एरिया भयो, हाम्रो एडप्टेड भिलेजेसहरू, हाम्रो रबिटार भयो, हाम्रो रुचुङ भयो, हाम्रो पस्सी भयो, यो पस्सी, यो तिनवटा भिलेजेसमा चाहिँ एकदमै ठुलो मात्रामा फार्मर्सहरूले यसलाई एडप्ट गरिरहेको छ। र उहाँहरूले हुनु त अब प्रायः जस्तोले जुन प्राइभेट भेराइटिजहरू जस्तै रोमियो भयो, जेसिका भयो, उहाँहरूले त्यसलाई पनि उहाँहरूले मन पराउनुहुन्छ, किनभने त्यसको जुन साइज छ है, साइज चाहिँ त्यो ओभल एउटा एग सेप्ड भेराइटी छ र यसमा चाहिँ अलिकति गोलो गोलो खालके छ। यसको जुन यो भेराइटी चाहिँ हुनु चाहिँ एकदमै राम्रो छ। र यसको चाहिँ अब उहाँहरूले किन चाहिँ मन पराउनु हुँदैछ भने यसको सेल्फ लाइफ पनि बेसी छ है। जुन रोमियो चाहिँ अब छिटो बिग्रिहाल्ने, टिपेर राखेपछि चाहिँ अब एउटा पाक्ने स्टेज भइसक्यो, राइपेनिङ स्टेज भइसकेपछि चाहिँ के हुन्छ, त्यो अब अलिकति त्यसलाई त्यो सर्ने स्टेजमा जान्छ नि त है। तर यो भेराइटी चाहिँ किनभने चाहिँ यसको चाहिँ जुन यो पेरिकार्प थिकनेस भन्छ है, यसलाई जुन अब हामीले काटेर हेऱ्यो भने चाहिँ टमेटोलाई यसको पेरिकार्प थिकनेस भन्छ है। जुन यो टमेटो हामीले देख्दैछ है, यो टमेटोको चाहिँ हामीले अब सपोज हामीले काटेर हेऱ्यो भने यसलाई चाहिँ हामीले काटेर हेऱ्यो भने सपोज यही स्टेजमा हेऱ्यो भने यसको पेरिकार्प थिकनेस चाहिँ अलिकति बेसी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सेल्फ लाइफ त्यसले अब लामो छ, किपिङ क्वालिटी अलिक लामोसँग, किनभने हाम्रो यो टाइममा जुन हार्भेस्ट गरेर मार्केटसम्म पुग्ने टाइममा कोही बेला ल्यान्डस्लाइड हुन्छ, कोही बेला के हुन्छ है, फार्मर्सले ठिक टाइममा उहाँले मार्केटमा पुऱ्याउनु सक्दैन है। तर पनि यो क्यारेक्टरले गर्दाखेरि चाहिँ फार्मर्सहरूलाई त्यसले चाहिँ फाइदा दिइरहेको छ भनेर उहाँहरूले भनिरहनु भएको छ।
यसमा कतिवटा रोगहरू लाग्न सक्छ हैन? जस्तो यसको बिरुवा अवस्थामा, सुरुवाती बिरुवा अवस्था भन्छ नि, इनिसियल स्टेजमा कस्तो समस्या छ?
समस्या चाहिँ के छ भने चाहिँ अब जुन नर्सरी राखिसकेर त्यहाँदेखि ट्रान्सप्लान्ट गर्दाखेरि चाहिँ ओपन कन्डिसन्समा त त्यस्तो प्रब्लम छैन यसलाई है। तर हामीले ग्रिन हाउस कन्डिसन्समा हामीले हेऱ्यौँ भने चाहिँ यसलाई जब ट्रान्सप्लान्ट गरेर 2 विक्स बादमा चाहिँ एउटा लिफ माइनर भनेर आउँछ है, जुन यहाँ एउटा जस्तै यो देखिरहनु भएको छ है, यो एउटा छ है, यो चाहिँ एउटा लिफ माइनर, यहाँभित्र किराले लिफलाई माइन गरेर खाइदिन्छ त्यसको भित्रको पोर्सनलाई है। तर अब के हुन्छ भने चाहिँ यो त अब यो ठुलो स्टेजमा पुगिसक्यो, यसलाई के ह्याम्पर गर्दैन। तर जुन जब त्यो सानो, जब पौधा सानो हुन्छ त्यति बेला चाहिँ के हुन्छ भने चाहिँ त्यसले पुरा बेसी खाइदिन्छ। खाइदिँदाखेरि चाहिँ त्यसको टर्मिनल पोर्सन पनि है, जुन टुप्पी हुन्छ त्यो पनि खाइदिन्छ। त्यसले गर्दाखेरि त्यो प्लान्ट बढ्नु पनि पाउँदैन र एकै रातमै त्यसले पुरै पुरै, किनभने यो ग्रिन हाउस कन्डिसन एउटा चाहिँ प्रोटेक्टेड पनि भयो, बाहिरको कुरालाई प्रोटेक्ट गर्ने, तर भित्रको कुरा पनि बाहिर जानु सक्दैन है। त्यसले गर्दाखेरि त्यो एन्क्लोज स्ट्रक्चर भएर चाहिँ त्यसले त्यो ह्याम्पर गर्छ। त्यो प्रब्लमको लागि हल पनि छ है। त्यसमा चाहिँ के छ भने चाहिँ हाम्रो जुन निम ओइल छ, हाम्रो अर्ग्यानिक कन्डिसन्समा हाम्रो निम ओइल छ है, हाम्रो स्पिनोसेड भन्ने जुन तत्त्वहरू छ, जुन हामीले युज गर्नु सक्ने प्लान्ट प्रोटेक्टेन्ट्सहरू, त्यसलाई स्प्रे गर्यो भने चाहिँ त्यो किरालाई एकदमै नाश पार्नु सक्छ र कन्ट्रोल गर्नु सक्छ। त्यहाँदेखि उता 2 to 3 sprays हामीले गर्यो, आफ्टर एभ्री 15 डेजको ग्यापमा गर्यो भने चाहिँ त्यसलाई कुनै पनि त्यसलाई त्यो प्लान्ट राम्रोसँगले बढ्नु सक्छ।
यसो हेर्दा फलहरू काफी छ म्याडम, एउटा बोटले नि उसको फल्ने अवधिभरि कति फल दिन सक्छ?
अब एउटा बोटबाट हामीले हेऱ्यो, पोटेन्सियल हेऱ्यो भने त यसको जुन आर्काबिदको भेराइटीको पोटेन्सियल त जुन एक्चुअल पोटेन्सियल यसको जुन हुन्छ है, त्यो चाहिँ 7 to 8 kgs एउटा प्लान्टबाटै लिनु सक्छ, आउनु सक्छ, फल्नु सक्छ। तर हाम्रो यहाँ सिक्किम कन्डिसन्समा चाहिँ यो जुन हामीले रिसर्च गरेर, हामीले ट्रायल गरेर हेरेको अनुसार चाहिँ एउटा पौधाबाट कमसेकम 3 to 4 kgs चाहिँ हामीले लिनु सक्छ म्याक्सिमम्, मिनिमममा 2 kgs। अब सपोज अब म्यानेजमेन्ट हेरिकन त्यसको कसरी उहाँले गर्नुहुँदैछ भनेर।
आउटडोरमा यसलाई मल्चिङ सिट लगाउनु आवश्यक छ?
मल्चिङ त अब हामीले प्रायः जस्तो हामीले यहाँ सिक्किममा हेऱ्यो भने डल्लेमा चाहिँ प्रायः बृहत रूपमा फार्मर्स, हाम्रो कृषकहरूले उहाँले मल्चिङ गर्नुहुन्छ, किनभने डल्लेमा अब धेरै एउटा क्यास क्रप पनि हो, धेरै फाइदा पनि हुन्छ। तर हामीले हेऱ्यो भने टमेटोमा पनि हामीले मल्चिङ गर्नु सकिन्छ यसमा चाहिँ, किनभने मल्चिङको पनि आफ्नै एउटा क्यारेक्टर छ है, किनभने त्यसले चाहिँ सोइललाई पनि मोइस्चर कन्जर्भ गर्छ, अर्को चाहिँ अब जुन विड ग्रोथलाई पनि सप्रेस गर्छ। र जुन हामीले विड ग्रोथलाई सप्रेस गर्दाखेरि चाहिँ अटोमेटिकली लास्टमा हेर्दा हाम्रो कस्ट अफ कल्टिभेसन जुनमा चाहिँ हामीले त्यसलाई कन्ट्रोल गर्नु सक्छ।
अच्छा, तपाईँले यो जुन नरको डोरी लगाएर है, माथिबाट तेर्सो फलामको तारमा जोइन गर्नुभएको छ नि म्याडम, यसको हाइट कतिसम्म जान सक्छ होला नि, यसको अरू टेक्नोलोजी के के छ यसमा?
र जुन हामीले फार्मर्स फिल्डमा हेऱ्यो भने ओपन कन्डिसन्समा त उहाँहरूले एउटा भाटा लाउनुहुन्छ र यो त सुतीले बाँधेर राख्नुहुन्छ है। र यो ग्रिन हाउस कन्डिसन्समा हुनु त अब थुप्रो टाइप्स अफ अब यो ट्रेलिसिङ छ है। हामीले यो जुन यसमा गरेको चाहिँ यो जुन वायर छ है, यो वायरलाई हामीले युज गरेको छ है। यो वायरलाई युज गरेर जुन यो थ्रेड छ है, यो थ्रेडलाई यसमा चाहिँ अब अरू केही उयस पनि लाग्दैन, डुँडीहरू लाग्दैन है, यो प्लास्टिक युज गरेकोले गर्दाखेरि। यो सपोर्ट दिँदाखेरि चाहिँ अब जुन ग्रिन हाउसमा हेऱ्यो भने है, ग्रिन हाउसमा हेऱ्यो भने चाहिँ हामीले प्लान्टलाई एकदम म्यानेज गर्नुपर्छ, यसलाई प्रुनिङ गर्नुपऱ्यो है, टाइमली प्रुनिङ गर्नुपऱ्यो। यो जुन यहाँ तल तलको भागहरू छ है, यसलाई प्रुनिङ गर्दै यसलाई जुन ट्रेनिङ दिनुपऱ्यो है। अब ग्रिन हाउसमा हेऱ्यो भने चाहिँ जुन यो प्लान्ट छ है, प्रायः जस्तो चाहिँ इन्डिटर्मिनेट भेराइटी जुन चाहिँ अब बढ्दै बढ्दै जान्छ, प्रायः जस्तो अब ठुलो अरू ग्रिन हाउसहरूतिर हेऱ्यो भने चाहिँ कतिजना फार्मर्सहरूले युज गर्छ, तर हाम्रो यहाँ चाहिँ प्रायः जस्तोले चाहिँ सेमी डिटर्मिनेट भेराइटी नै युज गर्छ है। र सेमी डिटर्मिनेट भेराइटीमा त्यस्तो बेसी ठिकैको हाइटमा जान्छ है, 4 फिटसम्म जान्छ यो हाइट चाहिँ। र यो हाइटमा जानुको लागि चाहिँ तर के हामीले यसलाई ट्रेन गर्नु पर्यो भने चाहिँ यसलाई यो ब्रान्चिङलाई है, जुन अब टमेटो त ब्रान्चिङ थुप्रो हुन्छ है, आफ्टर एभ्री नोडमा यिनीहरूको यो निस्किन्छ नोडमा निस्किन्छ है ब्रान्चहरू। र यो ब्रान्चिङलाई कन्ट्रोल गर्नुको लागि चाहिँ प्रुनिङ गर्नु पर्यो। त्यसमा चाहिँ सिङ्गल स्टेम या त म्याक्सिमम दुईटा स्टेमलाई ब्रान्चिङलाई राख्नु सक्छ हामीले ग्रिन हाउसभित्र चाहिँ।
सुरु भएपछि त काट्नु मिलेन होला?
होइन, अगाडिदेखि नै यसलाई गर्दै जानु पर्यो, म्यानेज गर्दै जानु। हजुर, पछिसम्मै। हजुर, किनभने अब यो जुन ब्रान्चिङ हुँदै जान्छ है, त्यसमा तपाईँले यहाँ जुन नोडबाट है, यो बिचबिचबाट यस्तो पनि निस्किन्छ, यो ब्रान्चिङ निस्किन्छ। यसलाई पनि प्रुनिङ गर्दै गर्नु पर्यो। साथैमा मुनि मुनिको पनि, किनभने सोइलसँग कति टच हुँदै जान्छ है लिभ्सहरू, र त्यसलाई पनि प्रुनिङ गर्दै, टाइमली प्रुनिङ गर्दै राख्नुपर्छ यसलाई।
अच्छा, यो आउटडोरमा यो प्रकारको यो सिस्टम एप्लाई गर्न सकिएला कि?
आउटडोरमा चाहिँ हुँदैन। आउटडोरमा चाहिँ प्रायः जस्तो चाहिँ यो स्टिकिङको लागि चाहिँ स्टिकै युज गर्छ। स्टिकै लाउनु पर्यो। यो चाहिँ फर ग्रिन हाउस कन्डिसनमा मात्रै हामीले यसलाई युज गर्न सकिन्छ।
कतिको सक्सेस पाउनुभयो म्याडम सिक्किममा जुन यो भेराइटीलाई अहिले?
अब अहिलेसम्म हामीले जुन पपुलराइज गरेर हामीले ट्रेनिङ दिएर जग्गा जग्गामा हामीले यो वर्ष हामीले सदाम एरियामा पनि हामीले ट्राई गर्दैछ है, र उहाँको फार्मर्सको एक्सेप्टेन्स, किनभने सदाम त एकदमै नामी जग्गा हो जुन टमेटोको खेतीको लागि है। उहाँलाई पनि ट्रायल रूपमा कति फार्मर्सहरूले हामीले 10 जना जस्तो सेलेक्ट गरेर उहाँलाई पनि ट्रायलको रूपमा उहाँलाई दिएको छ है। र अब यो वर्ष यो अगस्ततिर फिडब्याक उहाँकोमा आउँछ, त्यहाँदेखि चाहिँ हामीले हेर्नु सक्छ। तर जुन अब हामीले पपुलराइज गरेको जग्गा छ, जुन हामीले एडप्ट गरेको, जुन रबिटार भयो, पस्सी भयो, रुचुङ भयो, यो एरियामा चाहिँ एकदमै फार्मर्सले मन पराएर उहाँले आफै आइकन चाहिँ उहाँले यो भेराइटी, यो सिडलाई यो उहाँले डिमान्ड गर्नुहुन्छ।
अच्छा। त जति पनि तपाईँलाई दर्शकले हेरिरहनु भएको छ है, हजुर। उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ ताकि हरेकले यो प्रजातिको खेती गरून् अनि बृहत उत्पादन होस् अनि यसको मार्केट भ्यालु पनि सायदै राम्रो हुनसक्छ। हजुर। र यसको तपाईँले भन्नुभयो, यसको लाइफ पनि राम्रो छ भन्नुभयो। हजुर। के भन्नुहुन्छ होला?
अब मैले चाहिँ के as a subject matter specialist जुन हामी हर्टिकल्चरमा छु है, अब हामी त यहाँ कृषि विज्ञान केन्द्रमा प्रायः जस्तो हामी कृषककै उहाँको आम्दानी राम्रो होस् भनेर हामीले कुन कुन हाम्रो आइसिएआरको इन्स्टिट्युट्सबाट राम्रो राम्रो तकनिकी, राम्रो राम्रो टेक्नोलोजी, राम्रो राम्रो भेराइटीहरू है, उहाँहरूलाई एकदम बेसी यिल्ड दिने र उहाँहरूले जुन पनि समस्यालाई झेलिरहेको छ, त्यो समस्यालाई हामीले अलिकति पनि हामीले समाधान गरिदिनु सक्यो भने चाहिँ एकदमै हाम्रो त्यो कोसिसलाई है हामीले सफल हुनसक्छ। र त्यसमा चाहिँ अब एज हामी केभिकेमा चाहिँ हामीले यो जुन भेराइटीलाई हामीले लिएर हामीलाई पपुलराइज गरिरहेको छौँ र यो भेराइटी चाहिँ एकदमै फार्मर्स आफैले उहाँले एडप्ट गरिसक्नुभयो है, र उहाँले नै डिमान्ड गर्नुहुँदैछ। नभए त अब किनभने रोमियो भयो, जेसिका भयो, उहाँले यो भेराइटीलाई युज गर्दै आएको भेराइटीहरू थियो है, तर पनि अहिले उहाँलाई त्यसलाई पनि रिप्लेस गर्नु चाहनुहुँदैछ, किनभने उहाँले यो भेराइटीद्वारा चाहिँ उहाँले एकदमै राम्रो यिल्ड पाउनुहुँदैछ। उहाँहरूको ओपन कन्डिसनमा प्रायः जस्तो खेती गर्नुहुन्छ है। यो खेतीमा चाहिँ यो जुन भेराइटी छ अबेद, आर्का अबेद भन्ने भेराइटी आइआइएचआरको, एकदमै उहाँहरूले एकदम राम्रो पर्फर्मेन्स भएकोले गर्दाखेरि उहाँहरूले एडप्ट गर्नुभयो है र गरिरहेको छ। र एज अब म के भन्न चाहन्छु भने चाहिँ यो भेराइटीले चाहिँ एकदमै उहाँलाई यिल्ड पनि राम्रो दिइरहेको छ है, र जुन यसको डिजिज रेजिस्टेन्स पनि यसको एकदमै राम्रो छ।
कृषि उत्पादनलाई दिगो, वातावरण मैत्री तथा उत्पादनमुखी बनाउने सन्दर्भमा माटोको स्वास्थ्य तथा सन्तुलित पोषण व्यवस्थापन अत्यन्त महत्त्वपूर्ण विषय बनेको छ। आज विश्वव्यापी रूपमा विभिन्न चुनौतीहरू देखा परिरहेका छन्। विश्वका विभिन्न भागमा भइरहेका द्वन्द्व, आपूर्ति प्रणालीमा आएको प्रभाव तथा कृषि सामग्रीहरूको उपलब्धतामा देखिएका चुनौतीहरूका कारण उपलब्ध स्रोतहरूको सन्तुलित र विवेकपूर्ण प्रयोग गर्नु आवश्यक भएको छ। यही आवश्यकतालाई ध्यानमा राख्दै भारत सरकारले Intensive Campaign on Balanced Use of Fertilizer 2026-27 नामक अभियान सञ्चालन गरेको छ। यो अभियान हाल सिक्किम राज्यमा पनि विस्तार भइरहेको छ। सिक्किम पूर्ण रूपमा जैविक राज्य भएकोले यहाँ माटोको स्वास्थ्य संरक्षण तथा जैविक मलको वैज्ञानिक प्रयोग अझ बढी महत्त्वपूर्ण विषय बनेको छ। यस सम्बन्धमा थप जानकारी दिनुहुन्छ कृषि विज्ञान केन्द्र नामथाङका माटो विज्ञान विषय विशेषज्ञ श्री बसन्त तामाङ।
नमस्कार सम्पूर्ण दूरदर्शन टिमलाई, र म Subject matter specialist soil science, मृदा विशेष विशेषज्ञको रूपमा यहाँ कार्यरत छु। र म यो भन्न चाहन्छु कि यो जुन चाहिँ अहिले मेरा गाउँ मेरा गौरवको अन्डरमा flagship program balance use of fertilizer जुन चाहिँ हामीले यहाँनिर क्याम्पेन गरिरहेका छौँ, यसको मेन विशेष हो भने चाहिँ बाहिरतिर चाहिँ जसरी फर्टिलाइजरको एकदमै ओभरडोज युज हुन्छ, तर यो चाहिँ नहोस् भनेर तपाईँले ब्यालेन्स फर्टिलाइजर लगाउनु पर्ने भन्ने यो एउटा नियम राखेको हुनाको कारणले गर्दाखेरि ब्यालेन्स फर्टिलाइजर युज गर्नको कारण चाहिँ राइट चारवटा 4R भनेर हुन्छ। 4R चाहिँ के हो भने चाहिँ right place, right time, right amount र राइट डोज भनेर चाहिँ त्यो चाहिँ हामीले निर्णय गरेका छौँ। र सम्पूर्ण हाम्रो सिक्किम जैविक खेती भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ फर्टिलाइजर युज गर्दैनौँ र हामी फर्टिलाइजर युज नगरेको कारणले गर्दा चाहिँ हामी चाहिँ अर्ग्यानिक बायो फर्टिलाइजर युज गर्ने गर्छौँ, जस्तै भर्मी कम्पोस्ट भयो र हामी जति पनि बायो फर्टिलाइजर प्रडक्सन भएको सिक्किममा भएको बायो फर्टिलाइजर प्रडक्सनलाई चाहिँ युज गरेर चाहिँ हामीले जुन चाहिँ इनअर्ग्यानिक फर्टिलाइजरकोलाई हटाएर चाहिँ हामी अर्ग्यानिक फर्टिलाइजरको थ्रु हामी अहिले 16 वर्ष पुगिसकेका छौँ हामी जैविक खेती गरेर। र हामी जैविक खेतीमा हाम्रो अहिले इन्टरनेसनल लेभलमा पनि नाम भएको छ। र कृषकहरूलाई म अनुरोध गर्दछु कि जसरी अब हाम्रो सिक्किममा हेर्नु भने जिङ्कको एकदमै डेफिसियन्सी छ र जिङ्कको डेफिसियन्सीको कारणले गर्दा चाहिँ यो जिङ्क चाहिँ जुन चाहिँ यो हाम्रो 16.69% चाहिँ सिक्किममा चाहिँ एकदमै यसको चाहिँ अब हाम्रो जिङ्क कम्ती भएकोले गर्दा चाहिँ जिङ्क सोलुबलाइजिङ ब्याक्टेरिया, जसको कारणले गर्दा चाहिँ जिङ्क चाहिँ जति माटोमा भएको चाहिँ तत्त्व चाहिँ प्लान्टलाई पाओस् भनेर चाहिँ जुन चाहिँ हामीले यो एउटा टेक्नोलोजी हामीले फिल्ड लेभलमा गरिसकेका छौँ र यो फिल्ड लेभलमा गरिसकेर यो हाम्रो स्टेट लेभलको लार्ज क्याम्पेनमा पनि चलिरहेको छ। र यसरी नै हामीले जति पनि तपाईँहरूको खाद हुन्छ, अर्ग्यानिक खादहरू हुन्छ, यो खादहरू पनि हामीले जस्तै यो माइक्रोबियल कन्सोर्सियम छ, जुन चाहिँ यसको द्वारा चाहिँ हामीले 5 केजी चाहिँ तपाईँको 100 केजी माटोमा र मलमा चाहिँ मिक्स गरेर चाहिँ तपाईँले यो फिल्डमा लगाउनु भयो भने पनि यसले पनि नाइट्रोजन, फोस्फरस र पोटासियममा जुन चाहिँ प्लान्टको तत्त्व चाहिन्छ, त्यो तत्त्वलाई चाहिँ जुनलाई प्लान्टलाई चाहिने यसले पुऱ्याइदिने काम गर्दछ। र यसरी नै यो चाहिँ जुन चाहिँ हामी आज यहाँनिर जुन चाहिँ जग्गा छौँ हामी, यो चाहिँ हाम्रो साउथ डिस्ट्रिक्टको सोइल टेस्टिङ ल्याब हो, जहाँ चाहिँ हाम्रो जति पनि हामीले जुनै पनि खेती गर्नुभन्दा अगाडि चाहिँ हामी सोइल टेस्टिङ गर्ने एकदमै जरुरी छ। र सोइल टेस्टिङ तपाईँहरूले गरेपछि चाहिँ तपाईँहरूले चाहिँ तपाईँको माटो कस्तो छ भनेर तपाईँहरूले थाहा पाउनुहुनेछ, एसिडिक छ कि अल्कालाइन छ कि के छ भनेर। र हाम्रो सोइल एसिडिक हुनुको कारणले गर्दा चाहिँ तपाईँहरूले फिल्डमा गएर चाहिँ तपाईँहरूले लाइमिङ गर्ने तरिका हुन्छ। लाइमिङ गरेर त्यसलाई अमिलोपनलाई मिठोपन बनाएर चाहिँ जहाँ चाहिँ क्रप ग्रो गर्न सकिन्छ। यसरी नै सोइल टेस्टिङको थ्रु भेरियस 12वटा एलिमेन्टको तपाईँको टेस्ट हुने गर्छ र त्यसको थ्रु चाहिँ तपाईँहरूले आधारमा चाहिँ तपाईँहरूले क्रपमा बायो फर्टिलाइजर होस् या अर्ग्यानिक खाद होस्, यसरी प्रयोग गर्नुपर्ने हुन्छ।
अच्छा, सिक्किममा यो क्याम्पेनलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ तपाईँहरू?
यो चाहिँ हामीले अहिले गाउँ गाउँ, भिलेज भिलेजमा गएर चाहिँ हामीले यसलाई यो विषयमा क्याम्पेन गरिरहेका छौँ कि हामीले हाम्रो खाद पदार्थलाई चाहिँ कस्तो प्रकारले चाहिँ युज गर्नुपर्ने हो। तपाईँहरूले भर्मी कम्पोस्टलाई, भर्मी कम्पोस्ट एकदमै तत्त्व स्टेट गभर्मेन्टले बढाइरहनु भएको छ, यसलाई बढाएर अझै अगाडि लानुपर्ने। त्यसरी नै जति पनि बायो फर्टिलाइजरहरू हामी माझमा छ, यो चाहिँ गाउँमा गएर राइट डोज कसरी हाल्नुपर्ने, कति कहिले हाल्नुपर्ने र कसरी तकनिक उपयोग गर्नुपर्ने भन्ने पनि हामीले एकदमै भव्य रूपमा हामी हाम्रो कृषकहरूको माझमा पुर्याइरहेका छौँ र कृषकहरूले पनि यस विषयमा एकदमै ध्यानपूर्वक दिएर सिक्किमको जैविक खेतीलाई उच्चतर लेभलमा बढाइरहेको छ।
अच्छा, के मेसेज दिन चाहनुहुन्छ?
म यति भन्न चाहन्छु कि हाम्रो सबै कृषक दाजुभाइहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र यसरी नै कृषि क्षेत्रलाई अगाडि बढाउनको निम्ति र हाम्रो जैविक खेतीको राज्यलाई अघि बढाउनु लागि तपाईँ सम्पूर्णले एकदमै जैविक खादको युज गरेर जैविक खेतीलाई प्राथमिकता दिएर अघि बढ्ने म अनुरोध गर्दछु।
Thank you. सन्तुलित पोषण व्यवस्थापन दिगो कृषि प्रणालीको आधार हो। हामीले खेती गर्ने माटोको अवस्था, त्यसमा उपलब्ध पोषण तत्त्व तथा बालीको आवश्यकतालाई ध्यानमा राखेर मात्र मलको प्रयोग गर्नुपर्ने हुन्छ। सिक्किम जैविक राज्य भएकोले गर्दा माटो जति उर्वरित हुन्छ, त्यति नै विभिन्न सागसब्जीको पनि उत्पादन हुने हो। यही माटोको राम्रो उर्वरता र व्यवस्थापनले गर्दा सिक्किममा अनेक प्रकारको फसल सफल बनेको छ। यसमध्येको एउटा हो टमाटरको खेती। तपाईँहरू माझमा पनि यो बिउ बिजनको व्यवस्थापन गर्न चाहेमा राज्य सरकारको बागवानी विभाग अर्थात् कृषि विज्ञान केन्द्रमा पनि सम्पर्क गर्न सक्नुहुनेछ।